स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूकै कमेन्टको आधारमा भिडियो लिएर आएको छु। आज कमेन्ट गर्नुभएको थियो रक्की द हेन्समले लेख्नुभएको छ, तेह्रथुम पावर कम्पनीको राइट सेयरको बारेमा फुल डिटेल भिडियो बनाउनुहोस् प्लिज एन्ड बुक क्लोज कहिले हुन्छ भनेर सोध्नु भएको थियो र मैले यो भिडियो लिएर आएको छु। आज भने तपाईँहरूलाई यो कम्पनीको सामान्यमा परिचय दिन्छु। तेह्रथुम पावर कम्पनीलाई चाहिँ तपाईँहरू नेप्सेमा टिपिसी भनेर सर्च गर्नुभयो भने भेट्नुहुनेछ र यो कम्पनी चाहिँ नेप्सेमा कहिले लिस्टिङ भएको थियो भन्दाखेरि चाहिँ 2021 10 महिना 29 तारिकमा लिस्टिङ भएको थियो भने यसको चाहिँ प्रमोटर सेयर पनि खुल्ला भइसकेको छ, जुन 2024 8 महिना 11 तारिकमा चाहिँ यो कम्पनीको प्रमोटर सेयर पनि खुलिसकेको छ। त्यस्तै मेगावाटको कुरा गर्दाखेरि चाहिँ तेह्रथुम पावर कम्पनी चाहिँ 7.500 मेगावाटको कम्पनी रहेको छ र यसको मेगावाट पर कस्टको कुरा गर्दाखेरि चाहिँ कम्पनीले 1 मेगावाट विद्युत उत्पादन गर्नका लागि चाहिँ 17 करोड 89 लाख रुपियाँ चाहिँ यसले खर्च गरेको छ। भने पछाडि यो के देखिन्छ भन्दाखेरि चाहिँ अरू कम्पनीको तुलनामा यसको चाहिँ पर मेगावाट कस्ट एकदम सस्तो रहेको देखिन्छ। किन भन्दाखेरि धेरैजसो हाइड्रो पावरहरू मैले तपाईँहरूलाई भनिराखेको छु, कुनै कम्पनीहरूमा 21 करोड 22 करोड खर्च हुन्छ, कुनै कम्पनीमा 24 करोड 25 करोड पर मेगावाट कस्ट लागेको हुन्छ भने यो कम्पनी चाहिँ 17 करोड रुपियाँ 89 लाख रुपियाँमा चाहिँ निर्माण भएको छ, जुन एकदमै राम्रो थोरै प्राइसमा चाहिँ कम्पनीको चाहिँ विद्युत उत्पादन भएको रहेछ। र अब कम्पनीको पब्लिक सेयरतर्फको कुरा गर्दाखेरि चाहिँ कम्पनीको जम्मा 40 लाख युनिट किता रहेको छ। भनेको मतलब टोटल के यसको पब्लिक र प्रमोटर सबै गरेर जम्मा 40 लाख किता मात्रै यसको चाहिँ के छ त भन्दाखेरि चाहिँ नेप्सेमा लिस्टिङ भएको छ। भने पछाडि एकदमै थोरै किता रहेको छ र सेयर रजिस्टरमा चाहिँ यो कम्पनीको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब कुरा गरौँ क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस 19.88 पैसा रहेको छ, पी रेसियो 28.03 रहेको छ, बुक भ्यालु 65.72 पैसा रहेको छ, पिबिबी 8.48 रहेको छ। यसरी फन्डामेन्टल रूपमा हेर्दाखेरि सामान्य नर्मल्ली तरिकाले बुझ्दाखेरि इपिएस त राम्रै छ होइन, तर यसको यो बुक भ्यालु चाहिँ अलिक थोरै भएको देखिन्छ। किन भन्दाखेरि चाहिँ हामीले 100 रुपियाँ लगानी गर्ने कम्पनीको बुक भ्यालु नै यहाँ 65 रुपियाँ 72 पैसा रहेको छ र यो पी रेसियो पनि अब अलिक कम हुनुपर्ने हो, ठिकै छ। अब यसलाई त्यति खासै नराम्रो पनि भन्न मिल्दैन, बुक भ्यालुलाई मात्र नहेरौँ। र बोनस सेयरतर्फको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीले अहिलेसम्म कुनै पनि बोनस सेयर दिएको छैन र यो कम्पनीको चाहिँ अब मार्केट क्यापको आधारमा भन्नु पर्दाखेरि चाहिँ यो कम्पनी लो क्याप कम्पनी रहेको छ, जसको प्रमोटर सेयर खुलेर पनि यो कम्पनी त के छ भन्दाखेरि चाहिँ लो क्याप सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ टिपिसी कम्पनी। र यो कम्पनीको अहिलेसम्मको हाई र लो प्राइसको कुरा गर्दाखेरि अल टाइम हाईको कुरा गर्दाखेरि चाहिँ कम्पनीको सेयर 825 रुपियाँ पर कितासम्म पुगेको थियो भने अल टाइम लोमा चाहिँ कम्पनीको सेयर चाहिँ 254 रुपियाँसम्म पुगेको थियो भने अहिले चाहिँ कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइस 557 रुपियाँ रहेको छ। भने पछाडि कम्पनीको सेयरमा त्यति धेरै तल गएको रहन्छ, किनभने जम्मा तपाईँहरूको यो 254 भन्दा तल गएको छैन, जबकि यसको बुक भ्यालु नै 65 रुपियाँ हुँदा पनि यो कम्पनी त्यति तल झरेको रहेनछ। राम्रै हो यो, ठिकै हो, 557मा बसिरहेको छ कम्पनी। एकदम लो क्याप भएको कारणले गर्दाखेरि यसरी स्ट्रङ चाहिँ त्यति नझरेको, स्ट्रङ भएर बसेको हो। र अब राइट सेयरतर्फको कुरा गर्दाखेरि रक्की the handsome sir, यो कम्पनीले जुन राइट सेयर निष्कासन भनेको छ यो अहिले तत्काल चाहिँ कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चाहिँ राइट सेयर निष्कासनका लागि अनुमति पाएको हो। धेरै कम्पनीहरू पाइपलाइनमा छन्, धेरै हाइड्रो पावर कम्पनीहरूले राइट सेयर निष्कासनको लागि चाहिँ अनुमति कुरेर बसेका छन्। सबै कम्पनीहरूलाई चाहिँ नेपाल धितोपत्र बोर्डले राइट सेयर निष्कासनका लागि अनुमति दिएको थिएन भने तर यो कम्पनीलाई चाहिँ राइट सेयर निष्कासन गर्नका लागि चाहिँ यसले अनुमति पाएको छ। भनेको अब कम्पनीलाई चाहिँ ल ठिक छ, अब राइट सेयर निकाल्दा हुन्छ भनेर चाहिँ कम्पनीलाई चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिइसकेको छ। अब भने यो कम्पनीले राइट सेयर निकाल्न पाउँछ। र कति किता निकाल्दैछ भन्दाखेरि चाहिँ कम्पनीले 1:1 को दरमा चाहिँ यो कम्पनीले राइट सेयर निकाल्दैछ। भन्नाको मतलब यदि हजुरहरूसँग एक किता छ भने तपाईँहरूले रु 100 रुपियाँ खर्च गरेर अर्को एक किता किन्न पाउनुहुन्छ। तपाईँहरूसँग 10 किता छ भने तपाईँहरूले एक कितालाई 100 रुपियाँ हाल्न पऱ्यो भने 10 कितालाई तपाईँहरूले 1000 लगानी गरेर अर्को तपाईँहरूसँग एक्स्ट्रा 10 किता तपाईँहरूले पाउनुहुनेछ। यसरी बुझ्नुहोस्, 1:1 भनेको तपाईँहरूसँग 100 किता छ भने 100 किता, 500 किता छ भने 500 किता, 1000 किता छ भने 1000 किता। तर कति रुपियाँ चाहिँ तिर्नुपर्छ तपाईँहरूले चाहिँ 100 रुपियाँ तिर्नुपर्छ प्रति किता, यो बुझ्नुहोस्। र तपाईँहरूले हेर्न सक्नुहुन्छ तेह्रथुम पावर कम्पनीले चाहिँ यही अहिले गएको फेब्रुअरी 9 2025 चाहिँ आफ्नो नाफामा 515%ले नाफा बढायो भनेर एउटा न्युज पनि आएको थियो र जसबाट चाहिँ कम्पनीले चाहिँ के गरेको छ त नाफा आर्जन पनि गरेको छ। र अब बुक क्लोज कहिले हुन्छ भन्दाखेरि चाहिँ अब कम्पनीले बुक क्लोज कहिले गर्छ? अब कम्पनीले चाहिँ बुक क्लोजको लागि चाहिँ अब यत्तिकै बुक क्लोज ल भोलि बुक क्लोज भनेर हुँदैन। अब कम्पनीले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अब बुक क्लोज गर्ने भनेर एउटा सूचना निकाल्छ र त्यो सूचना निकाल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो कम्पनीको राईट सेयर यदि किन्न चाहनुहुन्छ, खान चाहनुहुन्छ भने तपाईँहरू यो कम्पनीको सेयर अहिले किन्दा हुन्छ, किनभने भोलि तपाईँहरूलाई कम्पनीको सेयरमा फेरि महँगो पर्न जान्छ। कसरी महँगो पर्न जान्छ भन्दाखेरि चाहिँ कम्पनीले राईट सेयर निकाल्ने त अब 100% यो कम्पनीले राईट सेयर निकाल्ने नै भयो, किनभने त्यसले अनुमति पाइसकेपछि अब कम्पनीले लगानी गर्नको लागि त्यसलाई लगानी चाहिएको हो। त्यो कारणले गर्दा कम्पनीले जुनै हालतमा पनि राईट सेयर त निष्कासन गर्छ। तर बुक क्लोज हुनुभन्दा अगाडि किन्यो भने महँगो पर्दैन, सस्तोमा पाइन्छ। भोलि कम्पनीको सेयरको बुक क्लोज तोकिए पछाडि तपाईँहरू यदि यो कम्पनीको राईट सेयर खान चाहनुहुन्छ भने त्यतिखेर तपाईँहरूलाई महँगो पर्न जान्छ। किन भन्दाखेरि चाहिँ राईट सेयरको चक्करमा धेरै कम्पनीहरू उचालिएका हुन्छन् कि। तपाईँहरूले अस्ति भर्खरै गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई हेर्नु, कम्पनीको राईट सेयर निष्कासन हुने अरे भने पछाडि त्यो कम्पनीमा कस्तो मजाले पुस भइरहेको थियो होइन। र राईट सेयरको चक्करमा तपाईँहरूले थाहा पनि पाउनुभयो होला, बलिफी हाइड्रो पावर कम्पनीमा 520 रुपियाँमा किन्ने लगानीकर्ताहरूको अहिलेको राईट सेयरको चक्करमा चाहिँ कम्पनीको सेयर 230 रुपियाँ पनि आएको छ। यताबाट पनि तपाईँहरू के बुझ्नु भने राईट सेयर खाएर मात्र पनि फाइदा हुन्छ भन्ने नि छैन, नभर्दाखेरि पनि अब त्यो चाहिँ घाटा हुन्छ भन्ने छैन। तर यो कम्पनीमा चाहिँ के छ भन्दाखेरि चाहिँ जम्मा 40 लाख किता छ। अब 40 लाखमा अर्को 40 लाख किता एड हुने हो, त्यो कारणले गर्दाखेरि 80 लाख नै एड हुने हो। 80 लाख किता भनेको त त्यति धेरै हाई क्यापमा त जाँदैन, यो त कम किता छ, सप्लाई यसको कम आउँछ। यो कारणले गर्दाखेरि यदि तपाईँहरू यो कम्पनीको चाहिँ राईट सेयर खान चाहनुहुन्छ भने चाहिँ अब कम्पनीले बुक क्लोज गर्छ। त्यो बुक क्लोजभन्दा अगाडि जस्तै कम्पनीले इक्जाम्पलको लागि तपाईँहरूलाई अब जेठको 5 गते कम्पनीले बुक क्लोज तोक्यो भने तपाईँहरू जेठको 4 गतेसम्म यो कम्पनीको सेयर जो जो लगानीकर्ताहरूले किन्नुभएको छ उहाँहरूले त्यो कम्पनीको राईट सेयर भर्न पाउनुहुन्छ भने यदि जेठको 4 गते बेच्नेहरूले पाउनु हुँदैन। फेरि तपाईँहरूले जेठको 4 गते किनेर अब तपाईँहरूको खातामा आउनु त टाइम लाग्छ नि होइन, जस्तो अब 3 दिनमा खातामा आयो भने चाहिँ जेठको 4 भनेपछि 5 6 7 गतेतिर सेल गर्नुभयो भने पनि तपाईँहरूले राईट सेयर खान पाउनुहुन्छ। तर बुक क्लोज चाहिँ तपाईँहरूको फिक्स भइसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ प्राइस एडजस्ट हुन्छ सो टाइममा, त्यसको भोलिपल्ट कम्पनीको सेयर घट्छ। जस्तै दोर्दी खोला कम्पनीलाई नि हेर्नुहोस्, 630-40मा खेलेको थियो कम्पनी, अहिले दोर्दी खोला कम्पनीको 354मा आएको छ। सबै कम्पनीहरू त्यस्तै हो, 100% राईट सेयर निकाल्ने भए पछाडि यो कम्पनी अहिले 557मा खेलेको छ भने पनि यो कम्पनी पनि आउने भनेको सरदर रेट हजुरहरूको 300तिरै आउने हो है। त्यो कारणले गर्दाखेरि अब विचार आफ्नो गर्नु होला। यदि राईट सेयर खान चाहनुहुन्छ भने चाहिँ लो क्यापको आधारमा अब नेपालमा सेयर मार्केटमा ट्रेडिङ गर्ने कारणले गर्दाखेरि चाहिँ ठिकै छ। अब योमा चाहिँ त्यति खासै गिरावट आउला भन्नु चाहिँ पर्दैन, किन भन्दाखेरि धेरै छैन, खेलाडीहरूले चाहिँ लो क्याप स्टकलाई सजिलै उचाल्छन् होइन, किनभने सस्तोमा पाइन्छ अनि त्यो कम्पनीहरूलाई चाहिँ उचालेको देखिन्छ धेरै। तपाईँहरूले विचार पनि गर्नुभएको छ होला होइन, र प्रमोटर पनि खुलिसकेको छ। त्यो कारणले गर्दाखेरि अब यो कम्पनीमा तपाईँहरूले चाहिँ राईट सेयर खान चाहनुहुन्छ भने बुक क्लोजभन्दा अगाडि नै किन्नु होला, अहिले किन्नुहोस् यदि तपाईँहरूलाई यो कम्पनीमा लगानी गर्न मन छ भने। र कम्पनीले के भनेको छ भन्दाखेरि चाहिँ हाल कम्पनीको चुक्ता पुँजी चाहिँ 40 करोड रहेको छ। राईट सेयर निष्कासन पछि चाहिँ यसको चुक्ता पुँजी 80 करोड हुने। उक्त लगानीको रकम प्राप्त पछि चाहिँ कम्पनीले के गर्नेछ भन्दाखेरि चाहिँ खोरुङ्गा टाङमाछा खोला जलविद्युत आयोजना निर्माण गर्ने भएको छ भनेको छ। भने पछाडि यसले अर्को हाइड्रो पावरमा लगानी गर्ने हो कि यो राईट सेयरबाट उठेको पैसाले चाहिँ अर्को ठाउँमा लगानी गर्ने हो। त्यस पछाडि फेरि कम्पनी के हुन्छ त भन्दा प्रोफिटमा जान्छ, अरू ठाउँमा लगानी गर्दाखेरि अब प्रोफिटमा जान पनि सक्छ, लसमा जान पनि सक्छ होइन, तर कम्पनीले चाहिँ लगानी नै गर्ने हो अर्को हाइड्रो पावरमा। त्यो कारणले गर्दाखेरि अब विचार र निर्णय आफ्नो गर्नु होला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नु होला।